विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि किताबी ज्ञान मात्र पर्याप्त छैन। विभिन्न क्षेत्रहरूको अवलोकनले त्यो ज्ञान दिन्छ जुन ज्ञान कुनै किताब पढेर प्राप्त हुँदैन भन्ने अभिप्रायलाई मध्यनजर गर्दै किर्तिपुर माध्यमिक विद्यालयमा अध्ययनरत 35 जना विद्यार्थीहरू र कार्यरत 14 जना शिक्षक कर्मचारी सम्मिलित भ्रमण मिति 2076 कार्तिक 27 गतेदेखि मङ्सिर 1 गतेसम्म सम्पन्न भएको थियो। उक्त भ्रमणका क्रममा इलामको कन्याम, श्रीअन्तु, सानो पाथिभरा, मेची पुल, धरान बुढासुब्बा र भेडेटार, कोशी टप्पु वन्यजन्तु आरक्ष, कोशी ब्यारेज, जनकपुर धाम, हेटौडाको शहीद स्मारक पार्क र चितवन सौराको अध्ययन अवलोकन गरिएको थियो। उक्त क्रममा ती विविध स्थानका मनोरम दृश्यहरू सबैको मनस्पटलमा कहिल्यै नबिर्सिने गरी कैद भएको भए तापनि यस भिडियो मार्फत पनि ती मनोरम दृश्यहरू प्रस्तुत गरिएको छ।
चियाको बोटैमा दुई पात एकै सुइरो, वनपाखा डाँडा काँडा लुकामारी खेल्छ कुहिरो, रङ्गिन छ मौसम बसन्ती सरगम, गाउँ कि नाचु म छम छम छम। रङ्गिन छ मौसम बसन्ती सरगम, गाउँ कि नाचु म छम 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 छम, चियाको बोटैमा। इन्द्रेणीको सातै रङ्ग निलो निलो आकाशैमा।
अहिले हामी इलाम जिल्ला
सबैलाई हार्दिक स्वागत छ। यतिखेर हामी इलाम जिल्लाको श्रीअन्तु डाँडाबामा छौँ। किर्तिपुर माध्यमिक विद्यालयका 35 जना विद्यार्थीहरू र हामी 14 जना शिक्षक स्टाफहरूको शैक्षिक भ्रमण, अवलोकन भ्रमणमा हामी यतिखेर श्रीअन्तु डाँडामा आइपुगेका छौँ। सूर्योदयको हामी प्रतीक्षामा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पार्श्वमा हाम्रा स्टाफहरू एकदमै खुसी अवस्थामा हुनुहुन्छ। भ्यू टावरमा दर्शकहरू प्रतीक्षामा हुनुहुन्छ र हाम्रो विद्यार्थीहरू त्यो भ्यू टावरसम्म जान सकेनन् स्पेसको अभावको कारणले गर्दाखेरि। यतिखेर हामीसँग हाम्रो शैक्षिक अवलोकन भ्रमणका संयोजक इन्द्रप्रसाद चापागाईजी हुनुहुन्छ। उहाँलाईसँग म केही कुराकानी गर्न चाहन्छु। इन्द्रजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद प्रकाश सर।
अनि कस्तो लागिरहेको छ तपाईँहरूको भ्रमणको विषयमा केही भनिदिनुहुन्छ कि?
हाम्रो भ्रमणको आज हामी दोस्रो दिन इलाम जिल्लाको पूर्वी जिल्ला को यो सूर्योदय नगरपालिकाको हामी अन्तु डाँडामा अहिले हामी सूर्योदयको व्यग्र प्रतीक्षामा हामी लगायत यहाँ धेरैजना व्यक्तित्वहरू चाहिँ यो सनराइज र यहाँको एउटा प्राकृतिक मनोरमको आनन्द लिनका लागि हामी एकदम लालायित भएका छौँ। र हाम्रा विद्यार्थीहरू, हाम्रा स्टाफ साथीहरू लगायत अन्य विभिन्न ठाउँबाट आउनुभएका यहाँ महानुभावहरू यो सूर्योदयको मनोरम दृश्यमा आफूलाई चाहिँ लुटाउनको लागि र यसको आनन्द लिनका लागि हामी एकदम व्यग्र छौँ। यो सुन्दरताले भरिपूर्ण जिल्ला, यहाँ यो सनराइज, यो टावर, यहाँको प्राकृतिक मनोरम दृश्यले गर्दा अत्यन्तै धेरै पर्यटकहरूलाई आकर्षण गर्न सफल भएको जस्तो लाग्छ। हामी काठमाडौँदेखि यो सूर्योदय र यहाँको होमस्टेलाई हामीले आधार बनाएर त्यहाँको आतिथ्यता, यहाँको जुन वातावरण, मौसम असाध्यै हाम्रो चाहिँ यति राम्रो हामीले महसुस गरेका छौँ। यो कुरा हामीले शब्दमा वर्णन गर्न मलाई गाह्रो परिरहेको छ। र
धन्यवाद, धन्यवाद इन्द्रप्रसाद चापागाईजी। फेरि पनि हामी तपाईँसँग जोडिनेछौँ। हामी देखिरहेका छौँ इन्द्रप्रसाद चापागाईजीको साइडमा एकदमै कालो चस्मामा ठटिएका एकदम कीर्तिपुर माध्यमिक विद्यालयका युवा शिक्षक, गणित शिक्षक श्री सञ्जीव ढकालजी हुनुहुन्छ।
thank you, thank you. युवा।
सञ्जीव ढकालजीसँग उहाँको अनुभव एकछिन हामी सुन्छौँ। के छ सञ्जीवजी, कस्तो लागिरहेछ यहाँलाई?
एकदम रमाइलो लागिरहेछ। हामी कतिखेर सनराइज हुन्छ भन्ने प्रतीक्षामा बसिरहेका छौँ।
विग्र प्रतीक्षामा।
अनि मलाई लाग्छ यो म एकदम एक्साइटेड छु।
Our feeling, तपाईँको फिलिङ कस्तो भइरहेछ?
यो मलाई लाग्छ यो हामीले दार्जिलिङको टाइगर हिल होइन सर, टाइगर हिलबाट हेरेको सनराइजभन्दा यहाँबाट हेरेको सनराइज चाहिँ नि बढी देखिन्छ भन्ने मेरो आशा छ।
ल धन्यवाद, धन्यवाद। त्यस्तै गरेर कीर्तिपुर माध्यमिक विद्यालयका वरिष्ठ शिक्षक श्री शिवराम चालिसेजी पनि यहाँ हुनुहुन्छ, नेपाली गुरु हुनुहुन्छ उहाँ। उहाँको अनुभव बारेमा थोरै बोलिदिनुहुन्छ कि सर?
धन्यवाद प्रकाश सर। आज हामी एउटा नौलो किसिमको अनुभवको लागि यो श्री अन्तु डाँडामा आइपुगेका छौँ। यो सूर्योदयको समयमा प्रत्यक्ष अवलोकन गर्न पाउनु भनेको यो साह्रै ठुलो सौभाग्य हो, जुन सौभाग्य हामी प्राप्त गरिरहेका छौँ। आज हामी यस सौभाग्यको उपयोग गर्नका लागि अत्यन्त हर्षित तरिकाले यहाँ उपस्थित भएका छौँ। हामी सूर्यको प्रतीक्षामा छौँ।
धन्यवाद शिवराम सर। अब एकछिन हामी उतापट्टिको दृश्य देखाउँछौँ, त्यस पछाडि फेरि शिक्षक विद्यार्थीहरू लगायतको अनुभव सेयरिङका लागि फेरि हामी जोडिनेछौँ। यतिखेर तपाईँ देखिरहनु भएको छ सूर्य उदाउने क्रममा छ। एकदम मनोरम दृश्य, पुरै क्षितिज पहेँलो भएको अवस्था, सुनौलो भएको अवस्था। पार्श्वमा हामी देख्न सक्छौँ इन्डियाको भूभाग, दार्जिलिङ लगायतका एरिया।
यता बच्चाहरूको पनि अलिकति राख्नु।
त्यस्तै गरी हामी माथितिर देख्न सकिरहेका छौँ पार्श्वमा कञ्चनजङ्घा हिमाल सेतो हिउँसहित मुस्कुराइरहेको अवस्थामा छ।
म्याम अलिकति
अब हामी एकछिन विद्यार्थी भाइ बहिनीहरूको अनुभव पनि सेयर गर्छौँ। अलमोस्ट महिला शिक्षकहरू चाहिँ हाम्रो फोटोमै बुफोमा व्यस्त हुनुहुन्छ, ग्रुप फोटोमा। ल अब हामी हाम्रो कक्षा 10 का विद्यार्थी भाइ
कस्तो होइन सर, भयो।
विद्यार्थी अमन लामासँग हामी एकैछिन उहाँको अनुभव बारेमा सेयर गर्छौँ। अमन, कस्तो लागिरहेछ यहाँ आउँदा?
सर हामीलाई त फर्स्ट टाइम आएको, हामी सबलाई एकदम रमाइलो लागिरहेछ। पहिलो दिनै फर्स्टमै त गाडीमै हाम्रो बित्यो, सुत्न नि केही पाइएन सर। हिजो चाहिँ अलिकति राम्ररी सुत्न पाएँ, त्यही आराम लाग्यो, त्यति हो सर हाम्रो त, होइन केटा?
अनि आले होमस्टेको बसाइ कस्तो भयो?
सर त्यो त दामी नै भयो, तर 2 बजेदेखि भेडा बाख्रा कराएर चाहिँ सुत्न पाएन क्या सर। त्यो चाहिँ हो क्या केटा, भेडा बाख्रा कराएर सुत्नै पाएन क्या।
भेडा बाख्रा चाहिँ कराएको थिएन।
र त्यस्तै गरेर हामी कक्षा 9 की छात्रा परमिसा विकसँग हामी उहाँको अनुभवको बारेमा यहाँ केही सेयर गर्दैछौँ। परमिसा, our feeling?
Sir एकदमै रमाइलो भयो है। हामीले किताबमा मात्र पढ्नु पर्थ्यो इलाममा यसरी घाम उदाउँछ, तर आज हामीले रियलमा देख्दा चाहिँ हामीलाई एकदमै खुसी लागेको छ। हाम्रो यो अनुभव चाहिँ एकदमै रमाइलो भयो, एकदमै रमाइलो छ।
त्यस्तै गरेर अञ्जनाको अनुभव कस्तो रह्यो?
सर धेरै राम्रो है। फर्स्ट डे आउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो भयो, तर लास्ट राम्रो रमाइलो छ सर।
हो, मिराको अनुभव कस्तो रह्यो?
सर एकदम रमाइलो भएर चाहिँ यहाँबाट जाने मन छैन।
हो, गुड। मुस्कुराइरहनु भएको छ हाम्रो संयोजकजी इन्द्रप्रसाद चापागाईजी। एकदमै भ्रमणलाई फलदायक गराइरहनु भएको छ। उहाँ दिन र अहोरात्र खटेर हामीलाई कसरी राम्रो सुविधा दिने, कसरी राम्रो राम्रो होटेलहरूमा त्यो पनि विशेष सहुलियतमा कसरी राख्ने, कसरी खुवाउने पिउने भनेर लागिरहनु भएको छ। धन्यवाद दिन चाहन्छु इन्द्रप्रसाद चापागाईलाई। अङ्गुर सरलाई कस्तो भइरहेछ एकछिन सेयर गरिदिनु हुन अनुरोध गर्छु म।
एकदम एकदम रमाइलो भएको छ। हाम्रो यात्रा सफल भएको छ अहिलेसम्म होइन। हामी काठमाडौँबाट हिँडेदेखि अन्तु डाँडासम्म आउँदा साह्रै रमाइलो भएको छ। आजसम्मको यात्रा एकदम सफल छ।
धन्यवाद अङ्गुर सर।
दाल हो क्या, दाल हो।
बोलाउनुहोस् है, पछि मेमोरी हुन्छ नि त।
भिड लाग्दो रहेछ हरेक दिन जसै यस्तो किसिमको भिड सूर्योदयको दर्शनका लागि
व्यग्र प्रतीक्षामा छौँ।
व्यग्र प्रतीक्षामा छौँ हामीहरू। अब हामी गोविन्द दाहाल सरको अनुभवलाई लिन्छौँ। गोविन्द सर, कस्तो लागिरहेछ?
हामीलाई उहाँबाट हिँडेदेखि एकदम रमाइलो भइरहेछ र हामी अन्तिम बिन्दुमा आइपुगेका छौँ दूरीको हिसाबले। र चाहिँ अब सूर्योदय हेर्न हामी तयार छौँ। लामो पहाडको लामो श्रृङ्खलामा उज्यालो छरिएको छ र अब कुन बिन्दुबाट सूर्य निस्किन्छ भन्ने कुरो चाहिँ हामीले सोचेअनुसारकै बिन्दुबाट निस्केला भन्ने चाहिँ हामी आशा गर्छौँ। यति नै।
ल, धन्यवाद सर। ए फेरि हामी पुनः एक फेर हाम्रा संयोजक इन्द्रप्रसाद चापागाईसँग जोडिन चाहन्छौँ।
धन्यवाद प्रकाश सर। हामी कीर्तिपुर माध्यमिक विद्यालय काठमाडौँको शैक्षिक भ्रमणको सिलसिलामा आज हामी दोस्रो दिन बिहान यस अत्यन्तै मनोरम प्राकृतिक सूर्योदयको स्थान अन्तु डाँडामा हामी अहिले यसको भरपुर मनोरञ्जन हामी लिइरहेका छौँ। यहाँ हामी गइरहेका छौँ र सूर्योदयको एउटा आनन्द लिनको लागि हामी छौँ र हामी अहिले भ्रमणको दोस्रो दिन हामी यहाँ आइपुगेका छौँ। हामी हिजो बिहान हामी फिकलमा आएर खाना खाएर त्यसपछि हामी कन्याम चिया बगानमा हामीले त्यहाँको प्राकृतिक सुन्दरता, त्यहाँको मनोरमप्रति हामी अत्यन्तै व्यस्त रह्यौँ दिनभरि। त्यसपछि हामी बेलुका 4 बजे फिकलको छिपिटार भन्ने ठाउँबाट हामीले ठुलो हाम्रो बस हाम्रो यहाँ आउन सकेन, त्यहाँबाट हामीले अर्को स्थानीय बस लिएर यहाँ हामी अन्तु डाँडाको होमस्टे आले होमस्टेमा आएर हामी त्यहाँको आतिथ्य स्वीकार गऱ्यौँ। अत्यन्तै राम्रो होमस्टेको बसाइ एउटा अविस्मरणीय। साथीहरूले आउँदा भन्नुभएका केही महत्त्वपूर्ण कुराहरूलाई पनि हामीले यहाँ उपयोग गर्न पायौँ। हामी यात्राका अन्य कतिपय कुराहरू हाम्रा सायद त्यति रमाइला नहोलान्, यसले हामीलाई ती कुराहरू भुलाउन मद्दत गर्नेछ भन्ने हामीलाई फिलिङ भएको छ। र आज हामी यो सूर्योदयको मनोरम दृश्यको चाहिँ अवलोकनपछि हामी यहाँबाट पाथिभराको दर्शन गर्न जानेछौँ। पाथिभरा यहाँ नजिकै सानो पाथिभरा। त्यसपछि हामी झापातिर लागेर हामी मेची पुल सिमानामा हामी गएर सिमानाको विवादको प्रसङ्ग अहिलेको बेलामा उपयुक्त र सान्दर्भिक हुनसक्छ। हामीले आफ्नो सीमा, हाम्रो क्षेत्रलाई, भूमिलाई कति माया गर्छौँ भन्ने प्रसङ्गलाई हामी त्यहाँ सीमा क्षेत्रमा हाम्रो अवलोकन पश्चात हामी बिर्ता मोडमा गएर हामी बिहानको खाना खाएर धरानको भेडेटार, त्यस्तै नमस्ते झरना, त्यहाँ धरानमा रहेका सांस्कृतिक धार्मिक स्थलहरू बुढासुब्बा, दन्तकाली, पिण्डेश्वरका स्थानहरूको हामीले भ्रमण अवलोकन गर्दै हामी धरानको बसाइमा बेलुका रहनेछौँ। त्यसपछि भोलि बिहानको हाम्रो कार्यक्रम कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्रको अवलोकन, त्यस ठाउँमा रहेको सङ्ग्रहालयको अवलोकन पश्चात हामी कोशी ब्यारेजकोमा केही समय विद्यार्थी हामी शिक्षकहरूले कोशी ब्यारेजको अवस्थाको हामी अवलोकन पश्चात हामी जनकपुर गएर जानकी मन्दिरको प्राकृतिक मनोरम दृश्य, त्यहाँको सांस्कृतिक र धार्मिक महत्त्वमा हामी असाध्यै त्यहाँ रमाउनेछौँ। तत्पश्चात हामी जनकपुरको बसाइपछि हामी अथवा जनकपुर लगायतको आसपासको क्षेत्रको हाम्रो बसाइ रहनेछ। त्यसपछि हामी हेटौँडा औद्योगिक क्षेत्र र त्यहाँको चाहिँ पार्कमा हामी केही समय व्यतीतपछि बिहानको खाना त्यहीँ हाम्रो हुनेछ र त्यसपछि हामी चितवनको अत्यन्तै प्राकृतिक छटाले भरिपूर्ण राष्ट्रिय निकुञ्ज, जहाँ विभिन्न वन्यजन्तु अथवा famous, very famous for flora and fauna, we entertain as much as we can and then after we will depart to Kathmandu. That's all about our tour program.
Thank you so much Indra sir for this wonderful sharing.
ल हेर्नु
सूर्य देवताय नमः।
यतिखेर शिवराम चालिसे सर सूर्य भगवानलाई दर्शन गर्दै हुनुहुन्छ, उहाँको आफ्नो ज्ञान स्तुति। ल,
सूर्योदयको महत्त्वको बारेमा, सूर्य भगवानको महत्त्वको बारेमा धर्मशास्त्रमा पनि व्याख्यान गरिएको छ। कराग्रे वसते लक्ष्मी करमध्ये करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम पनि भनिएको छ। आज हामी त्यही साक्षात् भगवानको दर्शन गर्न यहाँ उपस्थित भयौँ र त्यो सफल भयौँ। हामीले जीवनको सफलताको अनुभव गरेका छौँ। धन्यवाद।
सूर्योदय भइसके पछाडिको अवस्था दृश्य। अब पुनः फेरि हामी हाम्रो शिक्षकहरूले विद्यार्थीहरूको अनुभव कस्तो रह्यो त्यो कुरामा हामी फेरि जोडिँदैछौँ।
अन्टु डाँडामा आएर
यहाँ सरस्वती शाक्य मिस हुनुहुन्छ। सरस्वती मिस, कस्तो अनुभव भइरहेको छ?
हजुर, यति रमाइलो कि यति रमाइलो कि बयान गर्नै नसक्ने, यति रमाइलो कि फेरि फेरि आउनु मन लाग्यो मलाई यो ठाउँमा चाहिँ।
धन्यवाद हजुर। यस्तै गरेर शान्ति शाक्य हुनुहुन्छ यतिखेर। शान्तिजी, कस्तो महसुस भइरहेको छ, कस्तो अनुभव भइरहेको छ?
हजुर, एकदम एकदम रमाइलो भइरहेको छ, एकदम रमाइलो सूर्योदय, एकदम रमाइलो यहाँको हो।
हो, केही भन्न चाहनुहुन्छ यहाँबाट? केही सन्देश दिन चाहनुहुन्छ? जनता जान्न चाहन्छन्
घुम्न आउने पर्यटक, आन्तरिक पर्यटकहरूलाई विशेष एकदमै रमाइलो।
विशेष।
आन्तरिक पर्यटक स्थल
त्यस्तै गरेर मणि पर्सेला हुनुहुन्छ। मणिजी, कस्तो अनुभव भइरहेको छ?
एकदम रमाइलो। हाम्रो मेन यो टुरको टार्गेट चाहिँ यहीँ यो अन्तु डाँडा विशेष थियो है। आज बिहान हामी एकदम त्यसमा उयो भएको छौँ, रमाइलो लागेको छ। अनि अझै मास्टर बसे पनि मैले फर्स्ट टाइम 32 वर्षको उमेर उता बल्ल अन्तु डाँडामा आएर सनराइज हेर्न पाएँ, त्यही खुसी लागेको छ।
त्यस्तै गरेर सङ्गीता जीसी मिस, कस्तो अनुभव भइरहेको छ यहाँलाई?
भ्रमण चाहिँ एकदम रमाइलो अनुभव भइरहेको छ। यस शिक्षक माध्यमिक विद्यालयको 5 दिने शैक्षिक भ्रमणमा हामी आज दोस्रो दिनमा चाहिँ अन्तु डाँडामा आएको छौँ। अत्यन्तै सुन्दर सनराइज चाहिँ हेऱ्यौँ। हिजो हामी इलामको कन्याम घुम्यौँ।
अलि जोडसँग बोलिदिनु होला।
जे होस् भ्रमण चाहिँ रमाइलो भइरहेको छ। यस्तै गरेर अब बाँकीको 2 दिन 3 दिन पनि यसरी नै बिताउँछौँ। Thank you.
Antu डाँडाको अन्तु डाँडाको।
त्यस्तै गरेर हाम्रो मोहन चौधरी हुनुहुन्छ यतिखेर। मोहन दाई, कस्तो फिल भइरहेको छ यहाँलाई?
हजुर सर, एकदम रमाइलो भइरहेछ सर।
एकदम रमाइलो छ।
हजुर,
तपाईँलाई केही कुराको रमाइलो महसुस गर्नुभयो?
केही भन्न चाहनुहुन्छ यहाँबाट?
यहाँको के कुरा रमाइलो लाग्यो तपाईँलाई?
अब सबै बच्चा बच्चीलाई लिएर आइयो यो ठाउँमा, जे होस् सबै रमाइलो भइरहेछ।
अब हामी यहाँको अहिलेको बिहानको सूर्योदयको मनोरम यो आनन्दपछि हामी अब हाम्रो यात्रा चाहिँ हामी होमस्टेतर्फ हामी बढेर त्यसपछि हामी हाम्रो आजको दिनको हाम्रो शैक्षिक भ्रमणको यात्रालाई हामी निरन्तरता दिन चाहन्छौँ। र यहाँ सम्पूर्ण उपस्थित विद्यार्थी, यहाँका हाम्रा टिम लगायत यहाँ उपस्थित भएका र सम्पूर्ण चाहिँ देशमा रहनुभएका नागरिक साथीहरू रलाई हामी के आह्वान गर्छौँ, हाम्रो भिजिट 2020 पनि अर्को साल हुँदैछ र यसमा विशेष गरी हामी इलाम जाउँ र आन्तरिक पर्यटनलाई असाध्यै हामीले त्यहाँ गएर तपाईँले बस्ने खानेकुरा हामी एज अ पर्यटक भएर यहाँ आउँदा हामीले जुन फिल गऱ्यौँ यसमा अत्यन्तै हामी एउटा सस्तो राम्रो गुणस्तरीय सेवा सुविधा पाएका छौँ। यहाँको प्राकृतिक आनन्द एउटा मनोरमलाई हामीले यति सोचेभन्दा धेरै हामीले चाहिँ राम्रो अनुभूति हामीले प्राप्त गरेका छौँ।
धन्यवाद, धन्यवाद इन्द्र सर। हामी देखिरहेका छौँ यहाँ ईश्वरचन्द्र ठसिनेको सर पनि हुनुहुन्छ, त्यस्तै गरेर वीरेन्द्र सर हुनुहुन्छ, वीरेन्द्र शाह। वीरेन्द्र सर, कस्तो अनुभव भइरहेको छ?
मलाई त एकदमै यहाँको प्राकृतिक सौन्दर्यले एकदम आकर्षित गरेको छ र जम्मै आउनुपर्छ हेर्न यहाँ।
धन्यवाद। ईश्वर सर, कस्तो अनुभव भइरहेको छ?
हजुर, मलाई त धेरै नै राम्रो छ, अति नै सुन्दर।
धन्यवाद सबै साथीहरूलाई। हामी 5 दिने शैक्षिक अवलोकन भ्रमण अन्तर्गत आज श्री अन्तु डाँडामा छौँ। सूर्य उदयको दृश्य हेरिसके पश्चात हामी सबै एकदम खुसीका साथ, हर्षका साथ फेरि अब यहाँबाट सानो पाथिभरामा दर्शनका लागि जाँदैछौँ।
जता छथि हार चलौने धरती परम पुनीता के। नमन करी ओहि माटि के हम जे गर्भ में रखले। जतऽ के मैया आर बहिनिया रंग से खेले चित्र बनै छै अमृत।
भ्रमण सफल पार्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूप्रति हाम्रो नमन। यस भिडियो तयार पार्न विशेष सहयोग पुर्याउने आकाश भूषाललाई विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।